किराँत याक्थुम चुम्लुङ दमक नगर समितिद्वारा बलिहाङ तङ्नाम 5085 विशेष देउसी भैलो कार्यक्रम सम्पन्न भएको छ। दमकमा कार्तिक 9 गते किराँत याक्थुम चुम्लुङ दमक नगर समितिद्वारा आयोजित बलिहाङ तङ्नाम 5085 को अवसरमा विशेष नामलिङ्गेत लारिङ्गेत देउसे भैलो कार्यक्रम भव्य र सभ्य रूपमा सांस्कृतिक माहौलको बीच सम्पन्न गरिएको छ। कार्यक्रमको अध्यक्षता किराँत याक्थुम चुम्लुङ दमक नगर समितिका नगर अध्यक्ष देवेन्द्र चेम्जोङले गर्नुभएको थियो भने कार्यक्रमको सञ्चालन चन्द्रबहादुर कन्दाङवाले गरेका थिए। यस देउसी भैलो कार्यक्रममा समुदायका अगुवा, युवा युवती, स्थानीय बासिन्दा र विभिन्न सङ्घ संस्थाका प्रतिनिधित्वहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। कार्यक्रमको मुख्य उद्देश्य भर्खरै खरिद गरिएको किराँत याक्थुम चुम्लुङ दमक नगर समितिको जग्गामा घेराबारा निर्माण अभियानका लागि रकम सङ्कलन गर्नु रहेको थियो। देउसे भैलोको माध्यमबाट आर्थिक सहयोग सङ्कलन गर्दै सहभागीहरूले समुदायको एकता, सहकार्य र परम्परागत सांस्कृतिक संरक्षण गर्ने सन्देश दिएका थिए। कार्यक्रममा बलिहाङ तङ्नामको शुभकामना आदान प्रदान समेत गरिएको थियो, जहाँ विभिन्न वक्ताहरूले किराँत समुदायबीच आपसी सद्भाव, एकबद्धता र सांस्कृतिक चेतना फैलाउने बारे जोड दिएका थिए। सांस्कृतिक प्रस्तुतितर्फ केलाङ च्याब्रुङ नाच, पालम गीत र विभिन्न लोक तथा परम्परागत नृत्यहरू प्रस्तुत गरिएका थिए। कलाकारहरूले आकर्षक पहिरनमा किराँती संस्कृति र पहिचान झल्काउने प्रस्तुति दिएर उपस्थिति दर्शकलाई मन्त्रमुग्ध पारेको थियो। कार्यक्रमका सहभागीहरूले देउसे भैलो अभियानलाई किराँत समुदायको सांस्कृतिक पुनर्जागरणको रूपमा अर्थ्याएका छन्। समितिका अध्यक्ष देवेन्द्र चेम्जोङले कार्यक्रममा बोल्दै यसो भनेका छन्।
नामलिङ्गेतको जुन कार्यक्रम आयोजना गरेको थियौँ, त्यो आयोजना गरेकोमा चाहिँ हामीलाई प्रदेश समिति, जिल्ला समिति र नगर समिति लगायत वार्ड समिति, किराँत याक्थुम चुम्लुङ वार्ड समितिहरू लगायत सल्लाहकारहरूले पनि हामीलाई साथ र सहयोग गर्नुभएको छ र उहाँहरूलाई साथ र सहयोग गरिदिनु भएकोमा सम्पूर्णलाई सहभागी हुने समितिहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र त्यसै गरी आज हामीले 2,15,000 नगद सङ्कलन गरेको छौँ। यो 2,15,000 नगद सङ्कलन गरेकोमा यहाँहरूले जोरदार तालीले पनि स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र 2,15,000 पैसा चाहिँ हामीले यो आउँदो चासोक तङ्नाम मङ्सिर 17 गते हुँदैछ, त्यो मङ्सिर 17 गते हुने चासोक तङ्नामको लागि चाहिँ हामी स्टेज बनाउनेछौँ यो पैसाले। र यो हाम्रो यही कार्तिक 14 गते चाहिँ हामी घेराबारा त्यो प्राप्त जग्गामा चाहिँ घेराबारा गर्नेछौँ। र यो 2,15,000मा केही खर्च भएको छ, त्यो खर्च चाहिँ डिटेल नआइसकेकोले गर्दाखेरि चाहिँ म फेरि पुनः सार्वजनिक गर्ने प्रतिबद्धता।
कार्यक्रमको अन्त्यमा उपस्थिति अतिथि तथा सहभागीहरूबीच आपसी शुभकामना आदान प्रदान गरी आगामी वर्ष अझ उल्लासपूर्वक बलिहाङ तङ्नाम मनाउने प्रतिबद्धता गरिएको थियो। देउसे भैलोबाट सङ्कलित रकम निकट भविष्यमा समितिको जग्गामा घेराबारा निर्माण कार्यमा प्रयोग गरिने जानकारी आयोजक समितिले दिएको छ।